दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएर आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज दिनभर कहाँ के भए, विपक्षी दलहरूले राजसपा सरकारलाई किन घोचिराखेका छन्? प्रधानमन्त्री बालेन शाहको हर्क साम्पाङ र ज्ञानेन्द्र शाहीद्वारा आज पनि राजीनामा, के कसुरमा पक्राउ परेका हुन् दुर्गा प्रसाई? आजको समाचारमा सत्तारूढ राजसपाकै सांसदले भने बजेटको प्राथमिकता विनियोजन स्वीकार गर्न सकिँदैन। नेकपा एमालेमा महाभूकम्प, केपी शर्मा ओलीलाई हटाउन उपाध्यक्ष र महासचिवको मोर्चाबन्दी, पार्टी पुनर्गठनको वारपारको आन्दोलन सुरु। विद्युत प्राधिकरणको हिसाबबाट 74 अर्ब 47 करोड सरकारी ऋण गायब। संसदमा कड्किए राजसपाका सांसद अमरेश कुमार सिंह, सबै परम्परा भत्काउने भए सिंहदरबार पनि भत्काउ। सुनाई समितिमा उपस्थित भए शर्मा, आजै प्रधान न्यायाधीश अनुमोदन गरिँदै यस्तो छ सरकारको तयारी। सत्तारूढ दलकै सांसदले भने बजेट स्वीकार गर्न सकिँदैन, बालेन सरकारलाई दिए यस्तो चेतावनी। सरकारको नीति र प्राथमिकताले भुइँ मान्छेलाई समेट्न नसकेको सांसद राईको आरोप। बालेनप्रति प्रचण्ड आक्रामक, ओली रिझाउन कि सरकारलाई बाटो देखाउन, यस्तो छ नेकपा एमाले र नेकपा बीचको सम्बन्ध। गगन कुमार थापा परास्त गर्ने देउबा समूहको चाल, गगन कुमार थापाको प्रयास निरर्थ भएको आरोप। ओलीसँगको टसलपछि पहिलोपटक नेकपा एमालेको ब्यानरमा विद्यादेवी भण्डारी प्रमुख अतिथि। ओली प्रचण्ड छलफल अर्कै, नेपाल वाम एकता गर्ने गरी तयारीको सुरुवात। सुशासनमा चुनौती, बेरुजु समस्या विकराल बन्दै एक वर्षमै थपियो 88 अर्ब। फेसबुकमा हाकिमहरूको फोटो राखेर ग्लोबल आइएमई ब्याङ्कका कर्मचारी खड्काले गरी आत्महत्या र व्यवसायलाई स्थानीय तहमा कर तिर्ने व्यवस्था मिलाउन हर्क साम्पाङको आग्रह। भण्डारीको सदस्यताबारे केपी शर्मा ओलीले भने प्रक्रिया पुग्यो, अब सदस्यता दिँदा हुन्छ। काङ्ग्रेस विभाजनको सङ्घारमा पुगेको हो, बल अब गगन कुमार थापाको कोर्टमा कसरी? प्रधानमन्त्री शाहले संविधान संशोधनबारे आज पूर्व प्रधान न्यायाधीशसँग छलफल गर्दै आज प्रचण्ड बाबुराम भट्टराई विरुद्धको मुद्दा अपराध सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले निर्णय सुनाउन सक्ने। आजको मौसमबारे पनि विशेष अपडेट रहनेछ। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा समूहले गगन थापाको नेतृत्व स्वीकार गर्न सकिरहेका छैनन्। यसले काङ्ग्रेस विवादित बन्दै गएको छ। सदस्यता नवीकरणदेखि महाधिवेशनका विषयमा दुई पक्ष आम्ने सामनेको अवस्थामा जुटेका छन्। 15औं महाधिवेशन मार्फत पूर्णकालीन रूपमा पार्टी नेतृत्व कब्जा गर्ने रणनीतिमा रहेका गगन थापालाई रोक्न इतर पक्ष कसिएपछि 14औं महाधिवेशनबाट निर्वाचितहरू आफ्नो कमिटीमा आउन चाहेमा सम्मानका साथ राख्ने प्रतिबद्धता जनाएका छन्। तर देउबा पक्षले देशैभर प्रदेश स्तरीय भेला गर्दै आएको छन्। यसले काङ्ग्रेसभित्रको राजनीतिक रोमाञ्चक बन्न पुगेको छ। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक घन अझै साम्य हुन सकिरहेको अवस्था छैन। सभापति गगन थापा नेतृत्वलाई निवर्तमान सभापति शेरबहादुर देउबा समूहले स्वीकार गर्न नसक्नु मुख्य कारण बनेको छ। एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा नेपाली काङ्ग्रेस विभाजनको डिलमा पुगेको छ। इतर पक्षका नेता निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का आफू पक्षधर नेता कार्यकर्ताको भेलामा पनि पार्टी विभाजनको डिलमा पुगेको ब्रिफिङ गर्दै आएका छन्। विशेष महाधिवेशनबाट नेतृत्वमा आएका गगन थापा भने 15औं महाधिवेशनको तयारी गरिराखेका छन्। सदस्यता नवीकरणदेखि अधिवेशनका कार्य भइराखेका छन्। गगन नेतृत्वको नेपाली काङ्ग्रेसले आगामी असोज 16 गतेदेखि 18 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। तर इतर समूह त्यो मान्न तयार देखिएको छैन। सहमतिका लागि गगन थापाले प्रयास नगरेका पनि होइनन्। सहमतिको प्रयास स्वरूप थापाले खड्कासँग बैशाख 6 र 23 गते गरी दुई चरणमा वार्ता नै गरेका थिए। गगन कुमार थापासँगको वार्तापछि पूर्णबहादुर खड्का छुट्टै भेलामा होमिएका हुन्। खड्काले छुट्टा छुट्टै भेला गर्नेदेखि नेता कार्यकर्तालाई आफ्नो पक्षमा राख्न हरसम्भव प्रयास गरिराखेका छन्। यसले सभापति गगन थापाले एक्सन लिन सक्ने चर्चा चुलिएको छ। संस्थापन पक्षले महाधिवेशनमा जानुको विकल्प नरहेको दावी गरिराखेको छ। निर्वाचन आयोग र सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई मान्यता दिइसकेकाले एकतामै सबैको भलाइ हुने संस्थापन पक्षको जिकिर रहेको छ। इतर पक्षको नेतृत्व लिइरहेका खड्का भने आफ्नो गुट बलियो बनाउन सक्रिय रहेका छन्। इतर पक्षले चरणबद्ध रूपमा भेला, छलफल तथा विचार गोष्ठीहरू गर्दै आइराखेको छ।
गगन कुमार थापाले समन्वयकारी भूमिका निर्वाह गर्न नसक्नु र देउबा पक्षले विशेष महाधिवेशन स्वीकार गर्न नसक्नु नै मुख्य समस्या हो। यो विवाद सर्वोच्च अदालत समेत पुगेको थियो। निर्वाचन आयोगले मात्रै होइन, सर्वोच्च अदालतले पनि विशेष महाधिवेशनलाई मान्यता दियो, तर देउबा समूह सर्वोच्चको फैसला समेत स्वीकार्ने पक्षमा छैन। यद्यपि महाधिवेशनको वातावरण बनाउन गगन कुमार थापाले आफ्नो कमिटीमा आउन चाहेका 14औं महाधिवेशनका जो कोहीलाई पनि सम्मानका साथ सहभागी गराउने प्रतिबद्धता यसअघि नै गरिसकेका छन्। तर खड्का समूह गगन कुमार थापाको प्रस्ताव सुन्ने पक्षमा छैन। त्यसैले आगामी महाधिवेशनको पार्टी औपचारिक विभाजनतिर लैजाने खतरा उत्तिकै बढेको छ। फागुन 21 गतेको निर्वाचन पछिको नेपाली काङ्ग्रेस पनि छिन्न भिन्न अवस्थामा पुगेको देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गरेका छन्। सरकारले ल्याएको 100 बुँदेमा समर्थन गरे पनि पछिल्ला कामले चित्त बुझाउन सकिने स्थिति नरहेको भन्दै प्रचण्डले सरकारप्रति आक्रोश पोखेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड कुनै बेला बालेन्द्र शाह, हर्क साम्पाङ र गोपी हमाललाई गणतन्त्रको सुन्दर फूल भन्ने गर्थे। यति मात्रै होइन, प्रचण्डले संसदको बजेट अधिवेशनको सम्बोधनको क्रममा समेत राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा प्राप्त गरेको जित आफूले प्राप्त गरे जस्तै भएको भन्दै अहिलेको प्रणाली व्यवस्था ल्याउन खेलेको भूमिका बारे स्मरण गरेका थिए। प्रचण्डले वर्तमान परिवर्तन र चुनावी परिणामप्रति बेला बेलामा शङ्का भने व्यक्त गर्दै आइरहेका छन्। यस्तोमा सुर्खेत पुगेका प्रचण्डले भने प्रधानमन्त्री बालेन शाहले पछिल्लो समय चालेका कदमले राष्ट्र निर्माण हुन नसक्ने भन्दै आक्रोश पोखेका छन्। गणतन्त्रका सुन्दर फूल भन्दै सदायता देखाउने गरेका प्रचण्ड निर्मम पेश हुन थालेका छन्। पछिल्लो समय उनको पार्टीमा विरोध र नेतृत्वबाट हट्नुपर्ने दबाव बढ्दो छ भने प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको विषय पनि चलिराखेको छ। ओलीलाई पनि नेकपा एमालेमा चलिरहेको घेराबन्दी तोड्न केही उपाय लगाउनु पर्ने बाध्यता छ भने प्रचण्डलाई पनि यस्तो देखिन थालेको छ। जसकारण प्रचण्डले सरकारप्रति आक्रामकता देखाउन थालेका त होइनन् भन्ने आशंका भने उत्तिकै उठेको छ। प्रचण्डले पार्टी एकता, सहकार्य र समन्वय गर्ने र यो सम्भावना बढी नेकपा एमालेसँगै रहेको भन्नु र उनीहरूबीच समान दबाव आउनुले पनि शङ्का देखाएको छ। तर प्रचण्ड अत्यन्तै निर्मम र अत्यन्तै कोमल हुन सक्ने नेता भएकाले उनले सरकार विरुद्ध बोलेको आवाज पछिल्लो समय देखिएको सरकारको निर्णय क्षमतामाथि पनि हुन सक्ने कतिपयले दावी गरेका छन्। तर पछिल्लो समयमा ओली र प्रचण्ड बीचको जुन सम्बन्ध छ त्यसले भने फेरि वाम एकताहरू हुन सक्ने सम्भावना पनि प्रबल देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई अङ्गीकार गर्दै देशभर सङ्गठन विस्तार र आफ्नो प्रभुत्व कायम गर्न सफल बन्यो। नेकपा एमाले अनेक उतार चढाव बेहोर्दै गर्दा मदन भण्डारीको लिगेसी र नेकपा एमालेको नेतृत्व बीचको शक्ति सङ्घर्षले विराम लिने बेला आएको हो। यो प्रश्न अहम रूपमा बन्न पुगेको छ। मदन भण्डारीले दासढुङ्गा दुर्घटनामा रहस्यमय मृत्युवरण गरे। मदन भण्डारी जीवनराम आश्रितको रहस्यमय मृत्युको कारण उजागर हुन नसके पनि मदन भण्डारी बाहिरका कुराहरू अनेक किसिमले अगाडि बढिराखेका छन्, जसमा मदन भण्डारीको 33औं स्मृति दिवस भने केही फेरिएको छ। नेकपा एमाले मदन भण्डारी र जीवनराम आश्रितलाई स्मरण गर्न आयोजना गरेको श्रद्धाञ्जली कार्यक्रम हो। बल्खुमा 35औं स्मृति दिवस मनाउँदा दृश्य भने फेरिएको देखिएको छ। पछिल्लो समय नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली स्वयंको शक्ति सङ्घर्षपछि मदनकी पत्नी समेत रहेकी नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी प्रमुख अतिथि बनिन्। नेकपा एमाले भण्डारीको सदस्यता होल्ड गरेपछिको पहिलो कार्यक्रममा उपस्थित भण्डारीले नेकपा एमाले बाहेक चिन्ता व्यक्त गरिराखेकी छन्। नेकपा एमाले नै देशका निम्ति आवश्यक पार्टी भएको उनको दावी छ। विद्यादेवी भण्डारी पछिल्लो समय नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध चालिरहेको घेराबन्दीका बीच एकाएक शक्तिमा आएको चर्चा चल्न थालेको छ। ओली विरुद्धको घेराबन्दी चलिरहेका बेला ओली अनुपस्थित भएको कार्यक्रममा भण्डारी प्रमुख अतिथि मात्रै बनिनन्, एमाले पंक्तिलाई पार्टी निर्माणको अपिल समेत गरिन्। उसो त ओलीसँगको शक्ति सङ्घर्षपछि ओलीको प्रतिनिधि बनेर उपस्थित भएका एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले अहिलेको परिस्थिति र ओली विरुद्ध भइरहेका गतिविधिको एमाले पंक्तिबाटै रक्षा हुनुपर्ने जोड दिएका छन्। नेकपा एमालेको आन्तरिक जीवनबारे सार्वजनिक बहस चलिरहेको बेला नेकपा एमाले नेताहरूले सरकारका काममा समेत प्रश्न र विरोध भने जारी राखेका छन्। तर नेतृत्वको सवालमा उठिरहेको प्रश्न पुस्ताको विषय मात्रै नभएको भन्दै नेकपा एमाले महासचिव शङ्कर पोखरेलले पनि मध्यभागबाट अगाडि बढ्न खोजिराखेका छन्। नेकपा एमाले पछिल्लो समय एक खाले सङ्क्रमणमा फसेको छ। चुनावी पराजयपछि नेकपा एमालेमा ओलीको बहिर्गमन खोज्न थालिएको छ, जसमा केहीले विद्यादेवी भण्डारीलाई अन्तरिम अध्यक्ष बनाएर जाने गरी समेत बहस थालेका छन्। तर यो विषय ओलीकै तजबिजीमा अगाडि बढ्नेमा आशंका छैन। जनमतको सङ्कटपछि नेकपा निर्माणको प्रयास चलिराखेको छ। नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र अन्य केही वामपन्थी पार्टीहरूबीच मिलाएर नेकपा निर्माण गर्ने बहस आन्तरिक रूपमा बलियो बन्दै गइराखेको छ र अन्तत ठूलो नेकपा बनाउने गरी यतिखेर कदम चालिएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्ना पार्टी कार्यकर्ताहरूलाई सक्रिय हुन आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले व्यवसायीलाई स्थानीय तहमा कर तिर्ने व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेका छन्। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक विषयक छलफलमा भाग लिँदै अध्यक्ष हर्क साम्पाङले न्यून रकमको कर तिर्न पनि टाढा टाढाबाट कर कार्यालय धाउनुपर्ने जनगुनासो आएकाले यसलाई सम्बोधन गर्न सरकारसँग आग्रह गरेका छन्। उनले सभाको बैठकप्रति सरकार जिम्मेवार नदेखेकाले आफूहरूले प्लेकार्ड राखेर विरोध जनाएको उनको दावी छ। सांसद हर्क साम्पाङले सप्तकोशी धरान क्षेत्रका तटबन्ध, खानेपानी र ल्यान्डफिल्ड साइट निर्माणका विषयमा आगामी बजेटमा समावेश हुनुपर्नेमा जोड दिएका छन्। सरकार गैरकानुनी बाटोतर्फ हिँडे खबरदारी गर्ने उनले चेतावनी समेत दिएका छन्, जसले गर्दा बालेन सरकारलाई यतिखेर काम चलाउन निकै ठुलो धौधौ पर्ने देखिएको छ। किनकि यतिखेर बालेन सरकारप्रति उनी दिनौँ जसो सामाजिक सञ्जालबाट पनि विरोध जनाएका हुन्छन् भने संसदमा पनि उनले जोडतोडका साथ आवाज उठाइरहेको देख्न सकिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाई सोमबार राति पर्साको वीरगञ्जबाट पक्राउ परे। जिल्ला प्रहरी कार्यालय पर्साले वीरगञ्जको दियालो होटलबाट पक्राउ गर्यो। प्रसाईले पक्राउ गर्न गएका बेला वाद विवाद समेत भएको थियो। त्यति बेला के कारणले पक्राउ गरिएको भन्ने प्रहरीले स्पष्ट बताएको थिएन। अहिले पनि दुर्गा प्रसाई प्रहरी हिरासतमा छन्। उनी कुन कसुरमा पक्राउ परेका हुन्, प्रहरीले कुन कसुरमा अनुसन्धान अगाडि बढाएको छ भन्ने नेपाली खबरसँगको प्रश्नमा पर्सा प्रहरीका प्रवक्ता तथा डीएसपी हरि बस्नेतले दिएको अभिव्यक्ति लगायतमाथि अनुसन्धान भइराखेको छ। उनले दिएको अभिव्यक्तिहरू सार्वजनिक शान्तिमा खलल पुर्याएको विषयहरू हामीले हेरिराखेका छौँ। बस्नेतले हामीसँग भने प्रसाई विरुद्ध म्याद थप भने भइसकेको अवस्था छैन। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नेपालका संयोजक समेत रहेका दुर्गा प्रसाई सोमबार सिमरा विमानस्थल हुँदै वीरगञ्ज पुगेका थिए। वीरगञ्जमा मंगलबार हुने कार्यक्रममा सहभागी हुन उनी त्यहाँ पुगेको बताइएको छ। सो क्रममा उनले विमानस्थलमै सञ्चारकर्मीहरूसँग कुराकानी पनि गरेका थिए। वर्तमान सरकार र राजसपा सांसदहरूमाथि उनले विभिन्न आलोचना सहितका टिक्का टिप्पणी समेत गरेका थिए, जसले गर्दा उनलाई पक्राउ गर्नुपर्ने यो नै मूल आधार बनेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नीति तथा कार्यक्रममा राजसपाकै सांसदहरूले नै आपत्ति जनाएका छन्। पछिल्लो समयमा राजसपाका सरकारले गरेका एकपछि अर्को निर्णय विवादित बन्दै गएका छन् भने आफ्नै पार्टीका नेताहरूले समेत यसमा विरोध जनाएका छन्। प्राप्त समाचार अनुसार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्तमाथि छलफल चलिरहँदा अर्थमन्त्री स्वर्णिम वाग्ले अनुपस्थित छन्। नीति तथा कार्यक्रममाथि प्रधानमन्त्री बालेन शाह बालेन अनुपस्थित थिए। राजसपा सरकारबाट यसरी संसदीय परम्परा तोडिँदै जाँदा राजसपाकै सांसद अमरेश कुमार सरकारमाथि खनिएका छन्। बजेटका सिद्धान्तमाथि छलफलमा भाग लिन रोस्टरमा पुगेका उनले सुरुमा अर्थमन्त्रीको खोजी गरे, तर उनले त्यहाँ अर्थमन्त्रीलाई देखेनन्। प्रतिनिधि सभा बैठक चल्दा कुनै एकजना मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने भएकाले आज बैठकमा परराष्ट्र मन्त्री शिशिर खनाल उपस्थित छन्। राजसभा सांसद सिंहले भने बजेटका सिद्धान्तमाथि छलफल हुँदा अर्थमन्त्री हुनुपर्छ, परराष्ट्र मन्त्री भएर हुँदैन। बजेट परराष्ट्र मन्त्रीले बनाउनु होइन, यो कुरा हेक्का राखे हुन्छ। प्रधानमन्त्री बालेनले नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा बीचमै बैठक छोडेको र छलफलमा उपस्थित नभएको विषय संसद अवरोधसम्म भएको थियो भने राजसभा सरकारको संसदप्रतिको निष्ठामा प्रश्न उठेको छ। यो विषयमा राजसभाका सांसदहरू प्रतिक्रिया दिन समेत आलटाल गरिराखेका छन्। मंगलबार पाँचौं पटक संसदमा बैठकमा पुगेका अमरेश कुमार सिंह सरकारको रवैयाप्रति खनिएका छन्। उनले परम्परा तोड्ने नाममा सबै तोड्न नहुने बताएका छन्। परम्परा तोड्ने नाममा सबै तोड्न हुँदैन, सबै परम्परा भत्काउने हो भने संसदको औचित्य समाप्त हुन्छ। हाम्रो देश र संविधानको पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ सबै सांसद बराबर हुन्छन्। प्रश्न सरकारसँग गरिन्छ, जनताको कुरा सांसदले सरकारसँग राख्नुपर्दछ। उनले आफ्नो सांसदको 20 वर्षको कार्यकालमा पहिलो पटक बजेटका सिद्धान्तमाथि छलफल हुँदा अर्थमन्त्री अनुपस्थित भएको बताएका छन्। उनले भने 20 वर्षको सांसदको कार्यकालमा पहिलोपटक अर्थमन्त्री बिना बजेटका सिद्धान्तमाथि छलफल भएको यो पहिलोपटक देख्दैछु। यो कस्तो परम्परा सुरुवात हुँदैछ? नयाँको नाममा सबै चिज भत्काउने होइन, त्यसो हो भने सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, अनुपस्थित औचित्य पूर्ण हुन्छ। उनले अर्थमन्त्रीको उपस्थितिका लागि रोलिङ गर्न माग गरेका छन्। उनले अर्थमन्त्रीको उपस्थित बिना बजेटका सिद्धान्तमाथि छलफल हुन नसक्ने बताएका छन्। सांसद रेखा यादवले पनि अर्थमन्त्रीको अनुपस्थितिमा बोल्ने मन नभएको उनको भनाइ छ। नेकपा एमाले सांसद राजेन्द्र राईले अर्थमन्त्री उपस्थित नभएसम्म नबोल्ने बताएपछि सभामुख डिपी अर्यालले बैठक 15 मिनटका लागि स्थगित समेत गरेका थिए भने संसदमा आफ्नै दलका सांसदहरूले नै आपत्ति जनाएपछि बालेनलाई भने यतिखेर चुनौतीका चाङहरू उत्तिकै सामना गर्नुपर्ने अवस्था देखिएको छ। यसलाई भने कसरी उनले अगाडि लैजान्छन् भन्ने चासोको विषय समेत राखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारको गोजीबाट चौथो नम्बरमा रहेका शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरिएपछि यसले पनि राजनीतिक गरमराएको अवस्था छ। जुन बालेन सरकारले एकलौटी गर्न खोजेको छ, न्यायालयमाथि जुन धावा बोल्न खोजिराखेको छ, त्यसले आम जनतालाई प्रश्न उठाएको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले प्रस्तावित प्रधान न्यायाधीशमाथि गम्भीर प्रश्न उठाउँदै संवैधानिक परिषद अध्यादेश र परिषदको निर्णय विरुद्धका निवेदन दर्ता गर्न आदेश दिएका छन्। प्रधान न्यायाधीशका हैसियतमा उनले संवैधानिक परिषदले प्रधान न्यायाधीशमा चौथो वरीयताका न्यायाधीश मनोज कुमार शर्मालाई गरेको सिफारिस र संवैधानिक परिषद अध्यादेश विरुद्धका रिट दरपेट गर्ने आदेशमा अदालत प्रशासन गैर जिम्मेवार देखिएको भन्दै इजलासमा पेश गर्न आदेश दिएका छन्। सोमबार बिहान 11 बजेको समय राखेर प्रशासनिक आदेश मार्फत 1 बजेभित्र निवेदनहरू दर्ता गरी मंगलबार आज रिटहरूमा सुनाइ हुने गरी पेशी तोक्न उनले आदेश गरेकी थिइन् भने यतिखेर सुनाइ जारी रहेको छ। इजलास मार्फत नभई प्रधान न्यायाधीशका हैसियतमा मुख्य रजिस्ट्रार र रजिस्ट्रारका नाममा दिएको आदेश ती पदाधिकारीले अस्वीकार गरेका छन्। 1 बजेभित्र निवेदन दर्ता गर्न भनिए पनि दर्ता गर्ने अधिकारीहरू अदालतबाट एकाएक गायब भएपछि रिट दर्ताको प्रक्रिया नै रोकिएको छ। यसले गर्दा पनि ठूलो तनाव सिर्जना भइरहेको अवस्था देखिएको छ। त्यसले गर्दा अब यो सरकारले कसरी यसलाई टुङ्गाउँछ यो भने हेर्न बाँकी नै रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा नेपालमा बेरोजूको समस्या वर्षेनी बढ्दै गएको छ। बेरोजू बढ्दा भ्रष्टाचार बढ्ने सम्भावना पनि उत्तिकै हुन्छ। सङ्घ, प्रदेश र स्थानीय तह सबैतिर सार्वजनिक निकायको बेरोजू समस्या बढ्दै जाँदा यसले गम्भीर वित्तीय चुनौती खडा गरेको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनका अनुसार हालसम्मको अद्यावधिक बेरोजू रकम 7 खर्ब 55 अर्ब 17 करोड पुग्नुले सुशासनमा चुनौती थपिँदै गएको देखिएको छ। बेरोजू रकमलाई सिधै भ्रष्टाचार र हिनामिना मान्न सकिँदैन, तर यो भ्रष्टाचारको प्रस्थान बिन्दु भने पक्कै हो। बेरोजू बढ्दै जानु र पर्छ्यौट नहुनुले भ्रष्टाचारको छाया बढ्दै गएको पुष्टि गर्छ। महालेखा परीक्षक तोयम राईले आर्थिक वर्ष 2081-82 को कुल बेरोजू रकम मात्रै 88 अर्ब 9 करोड 11 लाख पुगेको बताएका छन्। जसमध्ये एक वर्षमा सङ्घीय सरकारी कार्यालय मार्फत रु 53 अर्ब 48 करोड 77 लाख, प्रदेश सरकारी कार्यालय मार्फत रु 5 अर्ब 22 करोड 87 लाख, स्थानीय तहतर्फ 19 अर्ब 4 करोड 77 लाख तथा समिति एवं अन्य संस्थातर्फ 10 अर्ब 32 करोड 70 लाख बेरोजू थपिएको हो। शुक्रबार महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन राष्ट्रपति सामु बुझाउँदै राईले गत आर्थिक वर्ष 2081-82 कुल 5526 निकायको 94 खर्ब 84 अर्ब 50 करोड बराबरको लेखा परीक्षण उत्पन्न गरिएको जानकारी दिए, जसमा सङ्घीय मन्त्रालय, प्रदेश निकाय, स्थानीय तह र विभिन्न समितिका आर्थिक कारोबारहरूको विस्तृत लेखा परीक्षण समावेश गरिएको छ। सार्वजनिक स्रोत साधनको परिचालन नियमितता, मितव्ययिता, कार्यक्षमता, प्रभावकारिता र औचित्यका आधारमा लेखा परीक्षण गरी प्रतिवेदन तयार गरिएको बताउँदै उनले बेरोजू रकम भने बढ्दै गएको बताएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा अद्यावधिक बेरोजू 2.19% वृद्धि भएको देखिएको छ। त्यसले पनि सरकारलाई यतिखेर त्यसका पनि चुनौतीका चाङ भन्ने निकै देख्न सकिन्छ। सरकारले यसबासको आर्थिक वर्ष बजेट कति ल्याउँछ यो विषयमा पनि गम्भीर चासोको विषय समेत बनिराखेको छ, किनकि आर्थिक वर्ष 2083-84 को बजेट विनियोजन हुँदा के कसरी बाँडफाँड हुन्छ यो पनि एउटा गम्भीर चासोको विषय बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले नेपाल विद्युत प्राधिकरणलाई दिएको कुल ऋणमा 74 अर्ब 47 करोड 87 लाख रुपियाँ अकाउन्टिङ खाताबाट गायब भएको देखिएको छ। अर्थात् प्राधिकरणको हिसाबमा सो बराबरको ऋण रकम देखिएको छैन। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 63औं वार्षिक प्रतिवेदनले यस्तो देखाएको हो। महालेखा अनुसार सरकारले देखाएको र प्राधिकरणले देखाएको ऋण रकममा सो बराबरको अन्तर देखिएको छ।
सरकारले नेपाल विद्युत प्राधिकरणमा हालसम्म 3 खर्ब 50 अर्ब 6 करोड 20 लाख रुपियाँ ऋण लगानी गरेको देखाएको छ। तर प्राधिकरणले भने सरकारको ऋण 2 खर्ब 75 अर्ब 58 करोड 33 लाख रुपियाँ मात्रै देखाएको छ। यसरी उक्त ऋणमा 74 अर्ब 47 करोड 87 लाख रुपियाँ अन्तर देखिएको हो। त्यो ऋण यकिन गर्नुपर्ने महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। हालसम्म नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणमा 3 खर्ब 50 अर्ब 6 करोड 20 लाख रुपियाँ ऋण लगानी गरी देखाएकोमा नेपाल विद्युत प्राधिकरणले 2 खर्ब 75 अर्ब 58 करोड 33 लाख रुपियाँ देखाएको छ। विद्युत प्राधिकरणमा लगानी भएको ऋणको फरक 74 अर्ब 47 करोड 87 लाख सम्बन्धमा यकिन गर्नुपर्दछ प्रतिवेदनमा भनिएको छ। त्यस्तै प्राधिकरणले नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने ब्याज 35 अर्ब 44 करोड 36 लाख देखाएकोमा कार्यालयले शाखा नागेको भाग नागेको ब्याज मात्रै 1 खर्ब 2 अर्ब 98 करोड 67 लाख रुपियाँ उल्लेख छ। यसरी फरक पर्न गएको 67 अर्ब 74 करोड 31 लाखको सम्बन्धमा यकिन गरी हिसाब भिडान गर्नुपर्ने महालेखाले भनाइ राखेको छ। जसले गर्दा पनि यसमा पनि ठुलै घोटाला भएको देखिन्छ, किनकि यतिखेर ठुलो घोटाला भएको आभास हुन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस यतिखेर सशक्त रूपमा एकढिक्का हुन नसके तापनि गगन कुमार थापाको ठाउँमा भने यतिखेर ठुलो ठुलो तनाव सिर्जना भइराखेको छ। प्राप्त समाचार अनुसार सरकारको कार्यशैली अलोकतान्त्रिक र सर्वसत्तावादी भएको भन्दै प्रतिपक्षी दलहरू असन्तुष्ट बनेका छन्। सुकुम्बासी बस्तीमा चलाइएको डोजर, अध्यादेश जारी, प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा विधि मिचिएको तथा प्रधानमन्त्रीले नीति तथा कार्यक्रम प्रस्तुत हुँदा संसदमा उपस्थित नजनाएको भन्दै प्रतिपक्षी दलहरू रुष्ट बनेका छन्। यस्तैमा सरकारले थप निरङ्कुश शैली देखाउने भन्दै प्रतिपक्षी दलहरू अघोषित घोषित रूपमा मोर्चाबन्दीमा लागेका छन्। मुख्यतः प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारको कार्यशैलीप्रति अग्रमोर्चामा रहेर विरोध जनाइराखेको छ। उसले संसदमा मात्रै नभई बाहिरी संसद बाहिर समेत सरकारको खुलेर आलोचना गर्न थालेको छ। नेपाली काङ्ग्रेसको यही लयमा अन्य विपक्षी दलहरू पनि सामेल भएका छन्। मुख्यतः विपक्षी दल नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल पनि सरकारको कार्यशैलीप्रति कठोर आलोचनामा उत्रिने गरेका छन्। उनले संसदमा पटक पटक राजसभा सरकारलाई अवैधानिक भन्न भ्याएका छन्। यतिमा मात्रै नभई उनले नेपाली सेना तथा अन्य गैर सरकारी संस्थाहरूलाई समेत एमाले विरुद्ध लागेको गम्भीर आरोप लगाउँदै आइरहेका छन्। उनी पछिल्लो समय नेकपा एमाले र पार्टी नेतृत्व विरुद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा षड्यन्त्र भइराखेको व्याख्या गर्न थालेका छन्। बादलले मात्रै होइन, नेकपा एमाले नै अब सरकारको कार्यशैली र अधीनतावादी चरित्र विरुद्ध विरोधमा उत्रिन निर्देशन दिन थालेको छ। हालको सरकारले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको सन्तुलन नै खलबलाएको समग्र नेकपा एमालेको दाबी रहेको छ। उता विगतमा नयाँ दल र वर्तमान सरकारप्रति नम्र प्रस्तुत हुने नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि अहिले आएर निर्मम बन्न थालेका छन्। वाम एकताको चर्चा चलिरहँदा ओलीसँग नजिकिएका प्रचण्ड सदन र सदन सडक बाहिरबाटै सरकारको विरोधमा उत्रिएका छन्। नयाँ संसदमा पहिलो पटक बोलेका प्रचण्ड सम्बोधनको सुरुमा सन्तुलित सुने पनि अन्त्यतिर आक्रामक र आलोचनापूर्ण भाषामा प्रस्तुत भएका थिए। यसको केही दिनमै सुर्खेत पुगेका प्रचण्डले प्रधानमन्त्री बालेन शाहको नियत ठिक नभएको टिप्पणी गरेका छन्। यसरी हेर्दा वर्तमान सरकारप्रति मुख्यतः विपक्षी दलहरूको धारणा समान नै देखिन्छ। उनीहरू वर्तमान सरकारप्रति उही मुद्दा बोकेर घोषित आन्दोलन अघोषित रूपमा मोर्चाबन्दी गर्ने तयारीमा देखिएका छन्। खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा सरकारको कार्यशैलीलाई अधीनतावादी, अलोकतान्त्रिक र सर्वसत्तावादी ट्याग भिराइराखेका छन्। प्रतिपक्षी दल राप्रपा सरकारको विरोधमा रहे पनि उसले प्रधानमन्त्री बालेन शाहप्रति नम्रता प्रकट गर्दै आएको छ। श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीको राजीनामा माग गर्दा पनि राप्रपाले अहिले नै त्यस्ता माग राख्न उचित नहुने भन्दै बालेनको बचाउ गरेको छ। तर उता हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी भने संसदमा अझै आक्रामक भएर प्रस्तुत भइराखेको छ। हर्कले यसअघि पटक पटक प्रधानमन्त्री बालेन शाहको राजीनामा मागे, तर सोमबारको संसद बैठकमा प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर श्रम संस्कृति पार्टीले पर्चा लिएर विरोध गर्यो, जुन पर्चामा उक्त हरकतता विरुद्ध सभामुखले संसदमा आदेश नै जारी गर्नु परेको थियो।